गर्ने एउटा प्रदेश लेभलको एनजिओले 10वटा प्रोजेक्टको लागि कर्मचारी खोजेको छ। नेपालको एउटा टप एनजिओ जसले सञ्चालन गर्दै गरेको 10वटा प्रोजेक्टका लागि भावी दिनहरूको लागि, यो तत्कालको लागि होइन, भावी दिनहरूको लागि रोस्टरमा कर्मचारीहरू राख्नुपर्ने भएको हुनाले यो भ्याकेन्सी आह्वान गरेको छ, खोलेको छ। हामी यसको बारेमा छलफल गर्छौँ। यो कुन कुन प्रोजेक्टहरू छन्, यसमा हामीले कसरी अप्लाई गर्नुपर्छ, कहिले चाहिँ डकुमेन्टहरू पठाउने, कसरी पठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा जानकारी पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन भिडियो बनाउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो तल स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सबल नेपाल रहेको छ। सबल नेपाल भनेको मधेस प्रोभिन्सको एउटा टप अर्गनाइजेसन हो, जसले विभिन्न पोजिसनमा विभिन्न प्रोजेक्टहरूको लागि कर्मचारी खोजेको छ भावी दिनहरूको लागि। र यो चाहिँ कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो, के के प्रोजेक्टहरू छन् भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुको बारेमा हजुरले जानकारी प्राप्त गर्नका निम्ति मैले मेरो ल्यापटपको स्क्रिन सेयर गरेर यहाँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ र यहाँहरूको ध्यान पनि त्यो ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु र म मेरो ल्यापटपको स्क्रिन सेयर गर्ने अनुमति चाहन्छु।
भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सबल नेपाल रहेको छ। सबल नेपाल भनेको यो नेपालको प्रदेश लेभलमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसन हो, जसले disaster risk reduction, WASH governance, community development, livelihood, clean energy, climate change लगायतका थुप्रै कामहरू गर्छ, जुन मध्य प्रदेशका विभिन्न जिल्लाहरू जस्तै यसको हेडक्वार्टर चाहिँ राजविराज सप्तरीमा रहेको छ र यसको जुन ब्रान्च अफिसहरू चाहिँ मिर्चैया सिराहामा रहेको छन्। फिल्ड अफिसर चाहिँ यो खडक म्युनिसिपालिटी कलैया सप्तरीमा रहेको छ र यसले भावी दिनहरूमा सञ्चालन गर्दै गर्ने प्रोजेक्टहरू छन् 10वटा प्रोजेक्टहरू, जसमा water sanitation and hygiene, WASH, child rights, governance, girls empowerment, health, livelihood and nutrition, climate change, community development, accountability, youth and sports and more अन्य प्रोजेक्टहरूको लागि 18 वर्ष पुरा भएका र 40 वर्ष ननागेका धेरै कर्मचारीहरू यसले खोजेको छ। तर अहिलेको लागि होइन, रोस्टरमा राख्ने भनेको छ। यहाँ रोस्टर होइन, यहाँले हेर्न सक्नुहुन्छ। युथ लिड जुन अर्गनाइज स्टाफ्सहरू खोजेको छ त्यो चाहिँ रोस्टरको लागि रहेको छ। र इन्ट्रेस्टेड क्यान्डिडेटले चाहिँ अब के गर्नुपर्छ भन्दा आफ्नो सिभी र एउटा एप्लिकेसन लेटर तयार गरेर पठाउन पर्यो है। यो 22 अप्रिलभित्रै पठाउनु पर्ने रहेछ। र jobs GOBIN job in Sabal Nepal @gmail.com, फेरि गर्ने job in Sabal Nepal @gmail.com हजुरहरूले आफ्ना डकुमेन्टहरू पठाउनु पर्नेछ र यो चाहिँ 22 अप्रिलभित्र। र अर्गनाइजेसनको बारेमा, यसको बारेमा बुझ्नका लागि www.sabalnepal.org.np लगइन गरेर डिटेल कुराहरू बुझ्न सक्नुहुनेछ भन्ने कुराको जानकारी पनि यहाँलाई मैले राख्न चाहेँ। र यहाँहरूलाई यदि इन्ट्रेस्टेड लाग्छ होइन, रोस्टर भ्याकेन्सी अनाउन्समेन्ट भनेको चाहिँ हेर्न सक्नुहुन्छ। त्यो तपाईँ क्यापेबल हुनुहुन्छ भने तपाईँहरूले +2 गर्नुभएको छ, ब्याचलर्स गर्नुभएको छ होइन भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद।